नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल फेसबुक च्यानलमा। आज म जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु र हजुरले पासपोर्ट बनाउँदै हुनुहुन्छ, पासपोर्टमा के सामान चाहिन्छ, के डकुमेन्ट चाहिन्छ भन्ने जानकारी म दिन गइरहेको छु। सुरुमा सर्वप्रथम त नयाँ पासपोर्ट र पुरानो पासपोर्टको लागि प्रोसिडर सेम हुन्छ। आइडी कार्ड, राष्ट्रिय परिचय पत्र र नागरिकता अनिवार्य छ। हजुरको जिल्ला प्रशासन कार्यालय जिल्लामा गएर बाहिर फर्म भर्नुपर्छ। फर्म भरिसकेपछि फर्म भरेको 300 रुपियाँ लाग्छ। फर्म भरेर भित्र प्रोसिडर सबै मैले भिडियोमा हालेको छु। र धेरैजनाको जिज्ञासा चाहिँ के छ भने कति महिना, कति दिन, कति चाहिँ बाँकी भएपछि हामीले नयाँ पुरानो पासपोर्ट रिन्यू गर्ने भन्ने जानकारी छ। त्यो चाहिँ एक वर्ष हजुरले म्याद हुन बाँकी रहेपछि हजुरले त्यसको लागि रिन्यूको लागि एप्लाई गर्न सक्नुहुन्छ। हजुरले पासपोर्ट, इमर्जेन्सी पासपोर्ट बनाउँदै हुनुहुन्छ भने इमर्जेन्सी पासपोर्टको लागि चाहिँ काठमाडौँ जानुपर्छ। काठमाडौँ नै जानुपर्छ। काठमाडौँमा चाहिँ 10,000 रुपियाँ लाग्छ। इमर्जेन्सी 2 दिन या 1 दिनमै हुन्छ उता चाहिँ। तर होइन, हतार छैन भन्नुहुन्छ भने चाहिँ यहाँ 45 दिन अनिवार्य, या 45 दिन पर्खिनै पर्छ। 45 दिनको वाला पासपोर्ट भनौँ, त्यसको लागि चाहिँ हजुरले 5,000 रुपियाँ, त्यसपछि फर्म भरेको बाहिर फर्म भरेको 300 रुपियाँ लाग्छ। 5,300मा हजुरको काम सबै सम्पन्न हुन्छ।
तपाईहरु पासपोर्ट बनाउँदै हुनुहुन्छ, पासपोर्ट रिन्यू गर्दै हुनुहुन्छ भने जिल्ला प्रशासन कार्यालय मोरङमा हो भने, मोरङ एरियामा हो भने पासपोर्ट बनाउनुहुन्छ भने, नयाँ हो भने पासपोर्टको फर्म भर्ने हो। त्यसको लागि तपाईको राष्ट्रिय परिचय पत्र चाहियो, नागरिकता चाहियो। फर्म बाहिर फर्म भरिदिनुहुन्छ, त्यसपछि फर्म दिनुहुन्छ। फर्म लिएर भित्र यस्तो फर्म भरेर आउँछ। त्यहाँ बाहिर फर्म यस्तो भरेर आएपछि यो बाहिर झ्यालमा आएर सोधखोज गर्नुपर्छ। शाखा राजधानी शाखामा झ्यालबाट देखाइसकेपछि हाम्रो ब्याङ्क भाउचर, त्यहाँ जाने ब्याङ्क भाउचर त्यहाँ फर्म भरिसकेपछि पैसाको 5,000 तिरेको फर्म भरिसके रसिद गरिसकेपछि 14 नम्बर गेटमा आएर, राजधानीको 14 नम्बर गेटमा आएर लाइन लागेर फोटो खिच्ने गर्नुपर्छ। यहाँ 14 नम्बरमा चाहिँ फोटो खिच्ने कार्यक्रम हुँदो रहेछ। पासपोर्टको फोटो खिच्ने कार्यक्रम हुन्छ। 14 नम्बरमा लाइन लागेको छ यहीँ फोटो खिच्ने कार्यक्रम 14 नम्बर। ल यो 14 नम्बरमा चाहिँ हामीले आएर फोटो खिच्ने, अब फिङ्गर प्रिन्ट के के लाउने सबै कार्यक्रम हुँदो रहेछ 14 नम्बरमा। पैसा तिरिसकेपछि आएर 14 नम्बरमा आएर बस्नुपर्ने रहेछ। 14 नम्बर लाइन लाग्ने यसरी यहीँ सबैजना लाइन लाग्नु भएको छ। फर्म लिएर बस्ने, यस्तो फर्म लिएर।
हजुरहरूलाई मेरो यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? लाइक, सेयर, कमेन्ट, सब्सक्राइब सबै गरिदिनु होला। धन्यवाद।